ओके, अल राइट। सो आजको क्लास चाहिँ हाम्रो बेसिक म्याथको क्लास हो। सो बेसिक म्याथको क्लासमा चाहिँ आज मैले पेरिमिटर अफ रेक्टेङ्गल, एरिया सबै कुराहरू पढाउँदैछु। त्यही भएर बेसिक कुरा भन्छु म पहिला। सबभन्दा फर्स्टमा मैले रेक्टेङ्गलबाट सुरु गर्दैछु, कपी गर्दा हुन्छ तपाईँहरूले। रेक्टेङ्गलमा चाहिँ एरिया निकाल्नु पर्यो भने यो लेन्थ र ब्रेथलाई मल्टिप्लाई गर्ने हो, त्यही भएर एल इन्टु बी, युनिट चाहिँ यसको सेन्टिमिटर स्क्वायर, मिटर स्क्वायर हुन्छ। पेरिमिटर निकाल्नु पर्यो भने चाहिँ दुईवटा एल र दुईवटा बी जोड्ने हो। So L plus B plus L plus B, मैले पहिला पनि भन्ने गरेको छु। सो एल प्लस एल अनि बी प्लस बी, त्यही भएर दुईवटा एल र दुईवटा बी, त्यही भएर टू कमन लियो भने एल प्लस बी हुन्छ। यसको युनिट चाहिँ सेन्टिमिटरमा हुन्छ। अर्को कुरा छ स्क्वायरको। स्क्वायरको हामीले काम गर्नु पर्यो भने स्क्वायर भनेको सबै ठाउँ बराबर। सो सबै ठाउँ बराबर छ भने चाहिँ लेन्थ, लेन्थ, लेन्थ र लेन्थ हो। त्यही भएर एरिया निकाल्नु पर्यो भने हामीले एल इन्टु बी भनेकै एल इन्टु एल हो। त्यो भनेको के हो त? एलको स्क्वायर। त्यही भएर यसको युनिट सेन्टिमिटर स्क्वायर हुन्छ। यदि हामीले पेरिमिटर निकाल्नु पर्यो भने चारवटा एल जोड्नुपर्ने हुन्छ। सो चारवटा एल जोड्दाखेरि सिधै फोर एल लेख्न सकिन्छ। युनिट चाहिँ सेन्टिमिटरमा हुन्छ। पेरिमिटर भनेको वरिपरिको भाग हो। अब यसपछिबाट हामीले अर्को पढ्ने भनेको ट्रायङ्गल हो। ट्रायङ्गलको एरिया निकाल्नको लागि चाहिँ हामीलाई हाइट चाहिन्छ। सो हाइट यदि यसरी स्ट्रेट लाइन तान्यो भने यो हाइट हो भनेदेखि यो एबिसी भन्ने ट्रायङ्गलमा बिसी भनेको चाहिँ बेस हो। त्यही भएर एरिया निकाल्नु पर्यो भने ट्रायङ्गलको केसमा चाहिँ एरिया भनेको हाफ अनि base into height, half base into height. अब यदि हामीले प्यारालोग्राम पढिरहेछौँ, यसलाई हामीले प्यारालेलोग्राम भन्छौँ। प्यारालेलोग्राम भनेको दुवैपट्टि प्यारलल लाइन्स, यस्तो यो प्यारलल लाइन्स कहिले मिट हुँदैन, यो पनि प्यारलल लाइन्स। सो यहाँ चाहिँ अहिले एबिसिडी चाहिँ के भयो त? प्यारालेलोग्राम भयो। सो प्यारालेलोग्रामको केसमा चाहिँ एरिया निकाल्नु पर्यो भने के हुन्छ त? बेस इन्टु हाइट भने जस्तै यसमा पनि एउटा हाइट क्रिएट गरौँ। हाइटको नाम चाहिँ हामीले पिक्यू राख्यौँ भने अब यसको फर्मुला चाहिँ बेस इन्टु हाइट हो। के हो त? बेस इन्टु हाइट हो। अब बेस भनेको अहिलेको लागि डिसी भयो, हाइट भनेको पिक्यू भयो, युनिट चाहिँ सेन्टिमिटर स्क्वायरमा हुन्छ। अब अर्को एउटा फिगर हुन्छ ट्रापेजियम भन्छौँ हामीले। ट्रापेजियममा चाहिँ के हुन्छ भने ट्रापेजियममा पनि एउटा हाइट हामीले ड्र गर्नुपर्ने हुन्छ। जस्तो यो भयो, पहिला सुरु चाहिँ ए बी सी र डी छ, यहाँ चाहिँ ए र ई चाहिँ यसको हाइट भयो। सो ट्रापेजियम भनेको चाहिँ यो घर जस्तो आकार हुन्छ होइन, घरको छत जस्तो ट्रापेजियम। अब यसमा हाम्रो हाइट चाहिँ अब यो प्यारलल लाइन हो, त्यही भएर यो प्यारलल लाइन P1, यो P2। So एरियाको फर्मुला भनेको हाफ हाइट भनेको एई भयो अनि ब्राकेटमा sum of parallel side P1 plus P2, दुईवटा प्यारलल साइडको समलाई चाहिँ हामी ट्रापेजियम भनेर भन्छौँ। अब हामीले अर्को कुरा पढ्ने भनेको सर्कल हो। सर्कलमा चाहिँ हामीले एरिया निकाल्नु पर्यो भने पाई आर स्क्वायर लेख्नुपर्ने हुन्छ, यो सेन्टिमिटर स्क्वायरमा हुन्छ। भने पेरिमिटर निकाल्नु पर्यो भने टु पाई आर हुन्छ, त्यो चाहिँ सेन्टिमिटरमा हुन्छ। सो पाईको भ्याल्यु चाहिँ जहिले पनि 22/7 अथवा 3.14 हुन्छ है। So this is all about parallelogram, trapezium and circle. अब हामी अलिकति सलिड ज्योमेट्रिकल फिगरको बारेमा स्टडी गर्दैछौँ। सो सलिड ज्योमेट्रिकल फिगरमा चाहिँ म सबभन्दा फर्स्टमा तपाईँलाई क्युबोइडबाट सुरु गर्दैछु। सो क्युबोइड बनाउनलाई चाहिँ हामीले यस्तो एउटा बक्स बनाउँछौँ। सो क्युबोइडलाई इमेजिन गर्दा चाहिँ हामीले हाम्रो रुम, यो रुमको जस्तो इमेजिन गर्ने हो। सो फर्स्टमा मैले तपाईँलाई यसमा रुमको एरिया निकाल्न सिकाउनु पर्ने हुन्छ। सो क्युबोइडमा चाहिँ हाम्रो जस्तो यो रुममा लेन्थ छ, ब्रेथ छ र हाइट छ। त्यसो भएको हुनाले एरियाको फर्मुला चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो रुममा हेर्नुहोस् त, एउटा फेसमा लेन्थ इन्टु हाइट छ, त्यही लेन्थ इन्टु हाइट दुईवटा छ, यता पनि छ यता पनि छ, त्यही भएर दुईवटा लेन्थ इन्टु हाइट भयो। त्यस्तै गरी यो रुममा यतापट्टि हेर्नुहोस् त, ब्रेथ इन्टु हाइट, यो पनि ब्रेथ इन्टु हाइट हो, त्यो पनि ब्रेथ इन्टु हाइट हो, त्यही भएर दुईवटा ब्रेथ इन्टु हाइट भयो। र माथि हेर्ने हो भने के छ त भन्दा लेन्थ र ब्रेथ छ, त्यही भएर तल पनि माथि पनि लेन्थ र ब्रेथ भनेर टु एलबी भयो। अब यसलाई मैले सबैबाट यहाँबाट 2 र 2 कमन लियो भने के हुन्छ त भन्दा LH plus BH plus LB हुन्छ। यसलाई कन्ठ पार्न सजिलो चाहिँ 2 कमन लिने, LB plus LH plus BH। कण्ठ पार्ने तरिका सजिलो छ, एल एल अनि B, LB LH BH, LB LH BH। यो सजिलो तरिका हो, यो सेन्टिमिटर स्क्वायरमा हुन्छ। यदि हामीले भल्युम निकाल्नु पऱ्यो भने जहिले पनि कुनै पनि ठाउँको भल्युम निकाल्नु पऱ्यो भने बेस एरिया इन्टु हाइट गर्नुपर्ने हुन्छ। So base area into height भनेपछि बेस एरिया भनेको के हो त? लेन्थ इन्टु ब्रेथ, भुइँको एरिया, बेस भनेकै भुइँ। सो भुइँको एरिया भनेको लेन्थ इन्टु ब्रेथ हो, हाइट भनेको एच हो, युनिट चाहिँ सेन्टिमिटर क्युबमा हुन्छ। अब हामीले क्युब पढिरहेछौँ भने क्युबको लागि के हुन्छ त? क्युबको लागि चाहिँ क्युबको सबै कुरा बराबर हुन्छ। क्युबको सबै कुरा बराबर हुन्छ भनेको सबै त्यो एलबीको ठाउँमा, एलबी र एचको ठाउँमा सबै एलएलएल हुन्छ, सबै हाइट लेन्थ ब्रेथ सबै बराबर हुन्छ। त्यसो भएको हुनाले एरिया निकाल्नु पऱ्यो भने 2, अघि नै मैले भने जस्तै दुईवटा के त अब वालहरू हेर्नु पऱ्यो, एल इन्टु एच, दुईवटा एलएच भयो, दुईवटा यतापट्टिको भयो बी इन्टु एच, सो दुईवटा बिएच भयो, दुईवटा बिएच भयो, त्यस्तै गरी दुईवटा के भयो, दुईवटा एलबी भयो। So you can call him, you can call her. So यसमा 2 कमन लियो भने एलएच, बिएच र एलबी। तर यसमा हामीले सबै कुरा चाहिँ हामीले लेन्थ लेख्ने भनेर भनिसकेका छौँ अघि नै। सो एल इन्टु एल हुन्छ यहाँ, फेरि यहाँ पनि एल इन्टु एल हुन्छ, फेरि यहाँ पनि एल इन्टु एल हुन्छ। So what does this give? The 2 L square plus L square plus L square. So what does this mean भन्दाखेरि 2 अनि यो एल तिनवटा एल भएको हुनाले 3 एल स्क्वायर भयो। सो अल्टिमेटली हाम्रो फर्मुला चाहिँ 6 एल स्क्वायर हो, युनिट चाहिँ सेन्टिमिटर स्क्वायर हो। अब यसपछि चाहिँ हामीले यसको क्युबको चाहिँ हामीले भल्युम निकाल्नुपर्ने हुन्छ। सो भल्युम अफ क्युबको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ this is a figure for a cube. सबै लेन्थ ब्रेथ हाइट सबै बराबर हुन्छ क्युबमा। सो भल्युम भनेको जहिले पनि मैले सिकाएको तपाईँहरूलाई बेस एरिया इन्टु हाइट भनेर, यो भनेको बेस एरिया भनेको एल इन्टु बी भयो, हाइट भनेको एच भयो। तर since it is a cube, so L into L into L, so this is L cube. So यसरी चाहिँ हामीले भल्युम चाहिँ पत्ता लगाउन सक्छौँ। So these are the formulas that are very much necessary for your examination point of view as well. So I guess you have understood all these formulas. Thank you so much.